Om Shanti, good morning. बापदादाका प्यारा प्यारा स्मृति स्वरूप सो समर्थ स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 20 गते आइतबार, तदनुसार 4 अगस्त 2024। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 18 जनवरी 2001। टाइटल यथार्थ स्मृतिको प्रमाण, समर्थ स्वरूप बनेर शक्तिहरूद्वारा सबैको पालना गर। बापदादा भन्नुहुन्छ, आज सबैको दिलमा स्मृतिहरू आइरहेका छन्। बापदादासँग पनि अमृत बेलादेखि चारैतिरका बच्चाहरूको तर्फबाट स्नेह वा यादका विभिन्न मालाहरू गलामा परिरहेका थिए। साथसाथै याद र प्यारका दिलका गीत पनि सुनिरहनु भएको थियो। बापदादा दुवैले रिटर्नमा बच्चाहरूलाई विभिन्न शक्तिहरूका विभिन्न वरदानहरूका मालाहरू पहिराइराख्नु भएको थियो। यो स्मृति दिवस साकार दुनियाँको मञ्चमा बच्चाहरूलाई समर्थ स्वरूपको वरदानद्वारा सनसोज फादरको विशेष दिवस हो, किनकि साकार रूपमा सेवाको निमित्त बनेका बच्चाहरूलाई सेवाको मञ्च रूपी तख्तमा बसाउने र जिम्मेवारीको ताज पहिराउने दिन हो। साकार रूपमा सेवाको निमित्त बनेकोमा राज्याभिषेक वा तिलक दिने दिवस हो। सबै बच्चाहरू बाबाको सहयोगी बनेर निमित्त बनेका छन् र बनिरहनेछन्। बापदादा पनि बच्चाहरूलाई सेवामा उमङ्ग उत्साहले अगाडि बढिरहेको देखेर हर्षित भइरहनु भएको छ। हरेक बच्चा नम्बरवार हिम्मत एवं उमङ्गले अगाडि बढिरहेका छन्। धेरैजसो बच्चाहरू याद र सेवामा लागिरहेका छन्। जसरी आजको दिनमा बच्चाहरू विशेष चारैतिर ब्रह्मा बाबाको यादमा लवलीन रहन्छन्, त्यसै गरी विशेष ब्रह्मा बाबा पनि बच्चाहरूको लभमा लीन रहनुहुन्छ। आज ब्रह्मा बाबाले बच्चाहरूका विशेषताहरूलाई देखिरहनु भएको थियो। हर बच्चाका जस्ता जस्ता विशेषता सामुन्ने आइरहेका थिए, त्यसै गरी ब्रह्मा बाबाको मुखबाट यही बोली निस्किरहेको थियो, वाह बच्चे वाह, स्याबास बच्चे स्याबास। अनि के भयो? जसरी ब्रह्मा बाबाले वाह वाह बच्चे वाह स्याबास बच्चे भनिरहनु भएको थियो, त्यसै गरी सबै बच्चाहरूको नयनबाट प्रेमको गङ्गा जमुना निस्किरहेका थिए। हरेक बच्चा प्रेमको नदीमा लवलीन थिए। यो थियो वतनको दृश्य। साकार दुनियाँ पनि हरेक स्थानमा आफ्नो दृश्य याद र स्नेहको दृश्य बापदादाले देख्नुभयो। अब यसपछि के गर्नु छ? स्मृति त रहन्छ, तर यथार्थ स्मृतिको प्रमाण हो स्मृतिद्वारा समर्थ स्वरूप बन्नु। स्मृति अति श्रेष्ठ छ। ब्राह्मण बनिसकेपछि बापदादाद्वारा जुन जन्मसिद्ध अधिकार प्राप्त गर्यौ, त्यो सेकेन्डको स्मृतिद्वारा नै प्राप्त गर्यौ। दिलले जान्यौ, दिलमा मनमा बुद्धिमा स्मृतिमा आयो म बाबाको र बाबा मेरो। यस स्मृतिद्वारा जन्मसिद्ध अधिकारको अधिकारी बन्यौ। यो स्मृति सर्वशक्तिहरूको चाबी बन्यो। यो स्मृति गोल्डेन की हो। म बाबाको अर्थात् म आत्मा हुँ, म आत्मा बाबाको बच्चा हुँ भन्ने निश्चय भएपछि निश्चय गर्नमा कति समय लाग्यो? कोर्स गर्न समय लाग्यो, तर निश्चय भइसकेपछि कति समय लाग्यो? सेकेन्डको सौदा भयो नि। सेकेन्डमा वर्षाको अधिकारी बन्यौ। अधिकारी त सबै बनेका छन्। सबै अधिकारी बनेका छौ कि बनिरहेका छौ? अधिकारी बनिसक्यौ? यो पक्का हो? अधिकारी त सबै बनेका छौ। सबै अधिकारी बनेका छौ कि बनिरहेका छौ? अधिकारी बन्यौ? यो पक्का हो? अच्छा, डबल फरेनरहरू वर्षाको अधिकारी बनिसक्यौ? पाण्डवहरू अधिकारी बनिसक्यौ? पक्का पक्का पक्का। धेरै राम्रो, बधाई छ अधिकारीहरूलाई। अधिकारमा विशेष बाबाद्वारा सर्वशक्तिहरू मिलेका छन् नि।
कि कसैलाई 8 शक्ति मिलेका छन्, कसैलाई 6 शक्ति मिलेका छन्। आफूलाई भन्छौ पनि मास्टर सर्वशक्तिवान, शक्तिवान भन्दैनौ, सर्वशक्तिवान भन्छौ। यी अगाडि बस्नेहरू सर्वशक्तिवान हौ? बापदादाले सर्व शब्दको लागि सोधिरहनु भएको छ। सबै सर्वशक्तिवान हौ कि कुनै कुनै शक्तिवान पनि छौ? छौ कोही जसले भन्छौ म सर्वशक्तिवान त छैन तर शक्तिवान हुँ, यस्तो कोही छौ? छैनौ? कसैले हात उठाइरहेका छैनन्। सबै मास्टर सर्वशक्तिवान हौ। अच्छा, त्यसैले हे मास्टर सर्वशक्तिवान, बापदादाले सोध्नुहुन्छ, हर प्रकृतिको मायाको स्वभाव संस्कारको वायुमण्डलको परिस्थितिहरूमा सर्वशक्तिवान हौ नि? यी प्रकृति, माया, संस्कार, वायुमण्डल वा सङ्गदोष यी पाँचैलाई आफ्नो शक्तिको आधारले अधीन बनाएका छौ। यो 5 शिर भएको साँप हो। यस साँपमाथि, यसका 5 शिरमाथि अधिकारी बनेर डान्स गर्छौ। डान्स गर्छौ कि कुनै पनि एक शिर निस्केर तिमीहरूमाथि डान्स गर्छ? साँपले पनि धेरै राम्रो डान्स त गर्छ हैन? त्यसो भए कुनै एउटा शिर पनि तिमीहरूलाई डान्स देखाउन आउँदैन? कहिले उसको खेल हेर्न राम्रो त लाग्दैन? अनि खेल हेर्न लाग्छौ। पाँचै साँपलाई गलाको माला बनाइदिएका छौ, शेष शैया बनाइदिएका छौ, डान्सको मञ्च बनाइदिएका छौ। तिम्रो अन्तिम महादेव तपस्वी देव अशरीरी स्थितिवाला देव आत्मा फरिस्ता आत्मा यस यादगारमा यी सबै साँपलाई गलाको माला देखाएका छन्। जब यो माला पहिरिन्छौ तब बाबाको मालामा राम्रो नम्बरको नजिकको मालाको दाना बन्छौ, विजय मालाको समीपको दाना बन्छौ। बापदादाले पहिला पनि सुनाउनु भएको थियो, वर्तमान समय समय अनुसार विशेष सहनशक्ति र समस्या वा परिस्थितिलाई सामना गर्ने शक्ति कर्ममा आवश्यक छ। केवल मन र वाणीसम्म होइन, कर्मसम्म आवश्यक छ। बापदादाले रिजल्टमा देख्नुभयो शक्तिहरू छन्, शक्ति छैन यो होइन, छन्, तर फरक केमा पर्न जान्छ? समयमा जुन शक्ति जुन विधिले कार्यमा लगाउनु पर्छ त्यो समयमा र विधिपूर्वक प्रयोग गर्नमा कार्यमा लगाउनमा अन्तर पर्न जान्छ। स्मृति हुन्छ तर स्मृतिलाई समर्थ स्वरूपमा ल्याउँदैनौँ। स्मृति ज्यादा हुन्छ, सामर्थ्य थोरै। कहिले ठिक पनि हुन जान्छ। स्मृतिले वर्षाको अधिकारी त बनाइदियो, तर हर स्मृतिले समर्थ विजयी बनाएर विजय मालाको समीप दाना बनाउँछ। सामर्थ्यलाई स्वरूपमा ल्याऊ। मनमा हुन्छ, बुद्धिमा हुन्छ, तर तिम्रो स्वरूपमा हर कार्यमा हर सामर्थ्य प्रत्यक्ष रूपमा आओस्। त्यसो भए स्मृति दिवस त धेरै राम्रोसँग मनायौ, अब सामर्थ्यहरूलाई स्वरूपमा ल्याऊ। यदि कसैलाई हेऱ्यौ भने तिम्रो नयनद्वारा समर्थ स्वरूपको अनुभव होस्। हर बोलीद्वारा अरू पनि समर्थ बनुन्, सामर्थ्यको अनुभव गरून्। साधारण बोली होइन, हर बोलीमा जुन सामर्थ्यको वरदान मिलेको छ त्यो अनुभव गराऊ। मन बुद्धिद्वारा श्रेष्ठ सङ्कल्प एवं यथार्थ निर्णय शक्तिको वायुमण्डल स्वरूपमा ल्याऊ। साधारण व्यवहारमा पनि फरिस्तापनको सामर्थ्यको स्वरूप देखियोस्। डबल लाइटको स्वयंलाई पनि र अरूलाई पनि अनुभव होस्। यस्तो छ। त्यसो भए हिँड्दा डुल्दा समर्थ स्वरूप बन र अरूलाई सामर्थ्य दिलाऊ। बाबाले आज ब्रह्मा बाबालाई सैर गराउनु भयो। कहाँको सैर गराउनु भयो? ब्रह्मा बाबा अव्यक्त भएपछि जति पनि देश विदेशमा अव्यक्त जन्म लिनेहरू छन् ती सबै ब्राह्मणहरू देखाउनु भयो। तिनीहरू कति होलान्? साकार रूपभन्दा अव्यक्त रूपको रचना धेरै ज्यादा थियो। हर स्थानका अव्यक्त रचनाका आत्माहरूलाई वतनमा इमर्ज गर्नुभयो। सुन्यौ? त्यसमा तिमीहरू पनि पर्छौ नि। बापदादाले हरेकलाई धेरै स्नेहको समीपको दृष्टि दिनुभयो र अव्यक्त रचनाको एक विशेष उपहार पनि दिनुभयो। अहिले यहाँ जति बसेका छौ तिमीहरू साकार ब्रह्मापछि जुन ब्राह्मण आत्माहरू रचनामा आएका छौ तिनीहरूले हात उठाऊ। धेरैजसो छन्। अच्छा, हात तल गर। जुन साकार रूपको रचना हौ तिमीहरूले हात उठाऊ। धेरै कम छौ, आज पनि सभामा धेरै कम छौ।
यसरी बापदादाले हरेक बच्चालाई इमर्ज गर्नुभयो, किनकि सङ्ख्या धेरै थियो। यहाँ त बस्न पनि सक्दैनन्, वतनमा सबै आउन सक्छन्। त्यहाँ जति ठुलो स्थान चाहियो त्यति स्थान छ। त्यसैले बापदादाले सबैलाई वतनमा इमर्ज गर्नुभयो, अर्थात् निमन्त्रण दिएर बोलाउनु भयो। सबै बडो खुसी भइरहेका थिए र बापदादा उनीहरूभन्दा खुसी हुनुभएको थियो। बापदादाले ती रत्नहरूलाई सौगात दिनुभयो। धेरै सुन्दर बेदाग हिराका चम्किएका कमल पुष्प थिए, जसमा एक एक कमलको पातमा भिन्न भिन्न शक्तिहरू थिए, जुन विभिन्न रङमा चम्किरहेका थिए। ती बेदाग हिराका कमल पुष्प तिमीहरूले इमर्ज गर्यौ भने कति शोभायमान होलान्। इमर्ज गर्यौ, इमर्ज गर्यौ, डबल विदेशीहरूले इमर्ज गर्यौ, टिचरहरूले इमर्ज गर्यौ, पाण्डवहरूले इमर्ज गर्यौ, अनि मिठी प्यारी माताहरूले इमर्ज गर्यौ। माताहरू यस विश्वविद्यालयका विशेषता हुन्। सबैलाई कुन कुरामा आश्चर्य लाग्छ? यति धेरै माताहरू शक्तिहरू बने। यति माताहरूले पवित्रताको व्रत धारण गरेर देवीहरूको रूपमा परिवर्तन भए। धेरैजसो माताहरू नै देखिन्छ। बापदादाले आज अव्यक्त रचनालाई धेरै धेरै प्यार दिनुभयो र वतनको बगैँचा पनि इमर्ज गर्नुभयो, पहाडी पनि इमर्ज गर्नुभयो अनि साथमा समुद्र पनि इमर्ज गर्नुभयो। सबैलाई खुब घुमाउनु भयो। घुम्ने स्वतन्त्रता थियो। खेल गराउनु भएन, बल र ब्याट बलको खेल गराउनु भएन। कोही सागरका लहरहरूमा लहराइरहेका थिए, कोही पहाडीमा बसेका थिए, कोही बगैँचामा घुमिरहेका थिए। यसरी आज वतनमा अव्यक्त रचनाको महफिल थियो। बापदादाले सबैलाई यही वरदान दिनुभयो, सदा सर्वशक्तिहरूमा अमर बन, उडिराख। बापदादाको आजको स्मृति दिवसको विशेष महामन्त्र छ, स्मृति स्वरूप बनेर सामर्थ्यहरूलाई स्वरूपमा ल्याऊ, खजानालाई गुप्त नराख, हर कर्मद्वारा बाहिर प्रत्यक्ष गर। जति पनि आत्माहरू चाहे दृष्टिमा, चाहे बोलीमा, चाहे कर्ममा साथमा सम्पर्कमा आएका छन्, तिनीहरूलाई समर्थ बन्न सहयोग देऊ, समर्थ स्वरूपको स्नेह देऊ। बापदादाले यो पनि देख्नुभयो, जति नयाँ बच्चाहरू आउँछन् तिनीहरूमा कति आत्माहरू यस्ता पनि छन् जसलाई बापदादाको सहयोगको साथसाथै तिमी ब्राह्मण आत्माहरूद्वारा हिम्मत, उमङ्ग, उत्साह, समाधान मिल्नुपर्ने आवश्यकता छ। साना साना छन् नि, फेरि पनि छन् साना, तर हिम्मत राखेर ब्राह्मण बनेका छन् नि। अब सानाहरूलाई शक्तिहरूद्वारा पालनाको आवश्यकता छ। अरू पालना होइन, शक्ति दिने पालनाको आवश्यकता छ। यसरी छिट्टै नै स्थापनाका ब्राह्मण आत्माहरू तयार हुन जान्छन्, किनकि कम्तीमा 9 लाख त चाहियो नि। त्यसैले शक्तिहरूको सहयोग देऊ, शक्तिहरूको पालना देऊ, शक्तिहरू बढाऊ। धेरै डिस्कस गर्ने शिक्षा नदेऊ, शक्ति देऊ। उनीहरूको कमजोरी नहेर, तर त्यसमा विशेषता वा जुन शक्तिको कमी छ त्यो बढ्दै जाऊ। आजकल जो निमित्त छन् उनीहरू यस पालनाको लागि निमित्त बन्ने आवश्यकता छ। जिज्ञासु बढाऊ, सेवा केन्द्र बढाऊ, यो कुरा त साधारण भयो, तर हरेक आत्मालाई बाबाको मद्दतद्वारा शक्तिशाली बनाउने अब यसको आवश्यकता छ। सेवा त सबैले गरिरहेका छौँ, नगरिरहन पनि सक्दैनौँ, तर सेवामा शक्ति स्वरूपको भाइब्रेसन आत्माहरूलाई अनुभव होस्, शक्तिशाली सेवा होस्। साधारण सेवा त आजकलको दुनियाँमा धेरैले गर्छन्, तर तिम्रो विशेषता हो शक्तिशाली सेवा। ब्राह्मण आत्माहरूलाई पनि शक्तिको पालनाको आवश्यकता छ। अच्छा, बापदादाको सामुन्ने देश विदेश सबैतर्फका बच्चाहरू टाढा भएर पनि सामुन्ने छन्। बापदादाले जान्नुहुन्छ, सबैले एउटै शब्द भन्छन्, मेरो पनि याद दिनु, मेरो पनि याद दिनु। बापदादासँग सबैको याद आइपुग्छ नै, चाहे पत्रद्वारा, चाहे मुखद्वारा, चाहे कार्डद्वारा, चाहे आजकल इमेलद्वारा पठाउँछौ। साइन्सका साधन धेरै भएका छन्। बापदादासँग साधनहरूबाट पठाएको याद पनि पुग्छ र दिलको आवाजद्वारा पनि याद पुग्छ। सबैभन्दा छिटो दिलको आवाज आइपुग्छ। आजको दिन जस जसले पनि दिलबाट वा भिन्न भिन्न साधनहरूद्वारा याद प्यार पठाएका छन्, उनीहरू सबैलाई बापदादाले याद प्यार दिइरहनु भएको छ।
बच्चाहरूले एकपटक याद गरे बाबाले रिटर्नमा पदमगुणा याद प्यार दिइरहनु भएको छ। अच्छा, चारैतिरका दिलको समीप समर्थ आत्माहरूलाई सदा समयमा हर शक्तिलाई स्वरूपद्वारा प्रत्यक्ष गर्ने श्रेष्ठ आत्माहरूलाई सदा शक्तिहरूद्वारा आत्माहरूको पालनाको लागि निमित्त बन्ने बाबाका सहयोगी आत्माहरूलाई सदा हरेकमा हिम्मत, उमङ्ग एवं उत्साह दिने उड्ती कला भएका आत्माहरूलाई सदा समस्यालाई समाधानमा परिवर्तन गर्ने विश्व परिवर्तक आत्माहरूलाई स्मृति स्वरूप समर्थ स्वरूप आत्माहरूलाई बापदादाको पदम गुणा याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल जान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। अच्छा, आज खास गरी यो सङ्गम भवन हो नि, सङ्गम भवनका आएका छन्, उनीहरूको पनि सेवा कम छैन। आज खास गरेर बापदादालाई उनीहरूको याद मिलेको थियो। स्वागत गर्ने सेवा पनि कम छैन। त्यसो त जति पनि शान्तिवनका सेवादारीहरू छन् उनीहरू सबैको सेवा एक अर्को भन्दा धेरै छ, राम्रो छ। जाग्नु पनि पर्छ, हिँड्नु पनि पर्छ, दौड्नु पनि पर्छ, सन्तुष्ट पार्न पनि पर्छ। बधाई छ। पाण्डव भवनका मधुवनका चार भुजाहरू सबैलाई बधाई छ, बधाई छ, बधाई छ। डबल विदेशीहरूले हेरिरहेका छन्, हामीलाई बापदादाले केही भन्नु भएन। डबल विदेशीहरूसँग सबै बापदादा सहित दादीहरूको सबै ब्राह्मणहरूको डबल ट्रिपल प्यार छ। किन? बापदादाले सदैव विशेषता सुनाउनुहुन्छ। कैयौँ प्रकारको कल्चरका पर्खालहरूलाई तोडेर ब्राह्मण जीवनमा आइपुगेका छौँ, ब्राह्मण कल्चरको बनेका छौँ। यिनीहरू कुनै अर्को मुलुकका हुन् भन्ने पनि लाग्दैन, आफ्नै भारतवर्षका हुन्, सदा रहनेछन्। त्यसैले डबल विदेशीहरूलाई धेरै धेरै अरब खरब पटक बधाई छ। धेरै राम्रो वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। देहभानदेखि न्यारा बनेर परमात्म प्यारको अनुभव गर्ने कमल आसनधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कमल आसन ब्राह्मण आत्माहरूको श्रेष्ठ स्थितिको निशानी हो। यस्ता कमल आसनधारी आत्माहरू यस देहभानदेखि स्वतः न्यारा रहन्छन्। उनीहरूलाई देहको भानले देहतिर आकर्षित गर्दैन। जसरी ब्रह्मा बाबालाई हिँड्दा डुल्दा फरिस्ता रूप वा देवता रूप सदा स्मृतिमा रह्यो, त्यसैगरी नेचुरल देही अभिमानी स्थिति सदा रहोस्। यसलाई भनिन्छ देहभानदेखि न्यारा। यस्ता देहभानदेखि न्यारा रहनेहरू नै परमात्म प्रिय बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, तिम्रा विशेषता वा गुणहरू प्रभु प्रसाद हुन्, तिनलाई मेरो मान्नु पनि देह अभिमान हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म स्मृति स्वरूप सो समर्थ स्वरूप आत्मा हुँ। म स्मृति स्वरूप सो समर्थ स्वरूप आत्मा हुँ। ओम शान्ति।